अभिनेता पल शाहको नयाँ चलचित्र बजारमा आउने तयारीमा रहेको छ। यति बेला धेरै दर्शकले कुरेको अन्तत चलचित्र पूजा सार्की बजारमा आउने तयारीमा रहेको छ। तीनवटा नेपालका चर्चित स्टारहरूले काम गरेको चलचित्र पूजा सार्की यति बेला दर्शकमाझ निकै ठुलो कौतूहलता लिएर आउन लागेको छ। उसो त निर्देशक दिनेश राउतले जोखिम उठाएरै भए पनि यति बेला तीनवटा पात्रलाई एकसाथ काम गराएका थिए। यो चलचित्र लिएर यति बेला निकै उत्साहित रहेका पल, प्रदीप र आर्यनको फ्यान देखिएको छ। यता निर्देशक दिनेश राउतले पनि चलचित्र सन्देश सँगसँगै व्यापार पनि निकै राम्रो गर्ने आशा गरेको बताउँछन्। चलचित्र पूजा सार्कीले यति बेला कस्तो सन्देश देला भन्ने आम दर्शकमा कौतूहलता छ। यसले केही समय अगाडि अर्थात् 47 सालको जनआन्दोलनमा कम्युनिस्ट नेताहरूले गरेको सङ्घर्ष र गाउँबाट आएका युवकले कम्युनिस्ट सत्तामा कसरी जान्छन् भन्ने कुरालाई देखाउन खोजेको बताउँछन्। तिनैवटा नायकहरूको फरक फरक चरित्रले आफ्नो निर्वाह गरेको भूमिकालाई उनीहरू पनि निकै खुसी रहेको बताउँछन्। नेपालमा तीन स्टारहरूले चलचित्रमा काम गर्दै गर्दा स्टारहरू काम एकैसाथ मिलेर गर्न सक्दैनन् भन्ने भाष्यलाई चिर्दै यति बेला चलचित्र पूजा सार्कीमा काम गरेको बताएका छन्। एकपछि अर्को चलचित्रले निकै राम्रो व्यापार गरिरहेको बेला यति बेला पल शाहले पनि यो चलचित्रमा निकै ठुलो आश लिएर बसेका छन्। उसो त उनी म्युजिक भिडियोका किङ मानिन्छन्। उनको म्युजिक भिडियो धेरै दर्शकले हेरेका छन् र धेरै म्युजिक भिडियो चर्चामा पनि रहेको छ। यसै बीचमा चर्चामा रहँदै रहँदा पनि यति बेला चलचित्र पूजा सार्कीले आफ्नो कस्तो कौतूहलता दिन्छ, दर्शकलाई कस्तो जमा गराउँछन् भन्ने कुरा आम दर्शकमा ठुलो चासोको विषय बनेको छ। तपाईँ पनि चलचित्र पूजा सार्कीको पर्खाइमा पल शाहको फ्यान र प्रदीप र आर्यनको फ्यान हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला र थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै भिडियोको साथ फेरि पनि आउनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।